भनिदिनुहोस् न केही कुरा।
कार्यक्रम त अब यो एक प्रकारको सानो कार्यक्रम हो र यो चाहिँ लिटल बर्ड्सको लागि जुन एउटा सहयोगार्थ कार्यक्रम थियो, त्यो कार्यक्रममा मलाई पनि बोलाएर सहभागी गरिदिनु भएकोमा म चाहिँ सबभन्दा पहिला त आभार प्रकट गर्न चाहन्छु। किनभने यस्तो सोसल वर्कहरूमा जाँदाखेरि आफूलाई पनि मनैदेखि एउटा आनन्द महसुस हुन्छ। र यो काम फेरि कस्तो भने हङकङमा मलाई लाग्छ मेरो हिसाबमा एउटै मात्र अब बाँकी रहेको नेपाली स्कुल छ जस्तो लाग्छ हो यो, र जसलाई चाहिँ हामी सबैले मिलेर सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा बोकेर म जसरी आएँ त्यसरी नै यहाँ चाहिँ जति पनि अडियन्सहरू आउनुभएको थियो र जतिजनाले चाहिँ आफ्नो इच्छादेखि नै सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु त्यसमा पनि। र यस्तो महसुस, यस्तो फिलिङ्सहरू सबैलाई आउनु चाहिँ मलाई एकदमै राम्रो लाग्यो। र कार्यक्रममा धेरै गीत गाउन पाइनँ मैले, कारण चाहिँ लिमिटेड चाहिँ प्रोग्रामको टाइम मलाई लिमिटेड दिइएको थियो, जबकि मैले 16-17वटा गीतको चाहिँ मेरो हिसाब थियो, तर मैले त्यतिवटा गाउनलाई नसक्ने भएँ। कारण चाहिँ एउटा त म्युजिसियन्सहरूसँगको जुन मेरो कोअर्डिनेसन पनि धेरै ढिलो भयो। कारण किन ढिलो भयो भने टाइम फ्याक्चुअल चाहिँ हामीलाई एकदम प्रब्लम भयो। 8 बजीदेखि उहाँहरू छुट्टीमा हुनुहुन्थ्यो र उहाँले 8 बजीदेखि हामीले बस्नु पर्दाखेरि सधैँ 12-1 बजीसम्म बसिन्थ्यो। र त्यसमा पनि केही साथीहरू, केही म्युजिसियन्सहरू चाहिँ कोही हिजो मात्र आए, कोही अस्ति मात्र आए, त्यसले गर्दाखेरि चाहिँ धेरै प्रोग्रामलाई पनि प्रस्तुत गर्न पाइएन। कति चाहिँ नि अडियन्सहरूले यस्तो गीत भनेर भन्नु र मैले पहिले अपोलोजाइज गर्नुमा बाध्य भएँ र त्यसको लागि म फेरि यस माध्यमबाट।
आज तपाईँले 12वटा भन्दा आफ्ना नयाँ पुराना गीतहरू सुनाउनु भयो। आफ्नो परिवार ले पनि, सोफिया श्रेष्ठले पनि आफूलाई परिवार पारिवारिक एउटा माहौल पनि थियो आजको कार्यक्रममा। दर्शकहरूको प्रतिक्रियाहरू के पाइरहनु भएको छ यति बेला?
दर्शकहरूको प्रतिक्रिया त राम्रै लाग्यो, तर सायद प्रतिक्रियामा गुनासो पनि थिए होला र म थोरै बहुत, किनभने म स्टेजमा रहँदा रहँदै नै गीत अलिक पुगेन भन्ने कुरा सुनेको थिएँ। त्यसको लागि म यसै मार्फतबाट पनि क्षमा चाहन्छु र फेरि अर्को पटक त्यस्तो चाँजो मिल्यो भने अब बाँकी रहेका गीतहरू पनि पुरा सुनाउने प्रयास गर्छु।
नेपालमा तपाईँ साह्रै नै व्यस्त कलाकार, त्यस पनि कहिले धरानको पानीको लागि जुट्नुहुन्छ, कहिले यो सुगम सङ्गीतमा असाध्यै लाइन लागेर उत्तिकै टिकिरहनु भएको छ जति पहिला हुनुहुन्थ्यो। के भन्नुहुन्छ यसबारेमा तपाईँ?
अब यसबारेमा भन्ने भन्दाखेरि मेरो अग्रज दाईहरू हुनु भएन, जसले गर्दाखेरि मलाई चाहिँ यो सुगम सङ्गीतलाई सम्हालेर हिँडिरहनु पर्ने मलाई एउटा चाहिँ जिम्मेवारी जस्तो मैले महसुस गरेको छु। र मैले गर्दिनँ कि गरौँ नगरौँ कि जस्तो पनि भएको थियो बिचमा, तर साथीभाइहरू सबैको सहयोगले गर्दा होइन तपाईँ नै हुनुहुन्छ दाई गर्नुपर्छ भनेर सबै भाइहरू पनि भनेपछि चाहिँ मैले यसलाई फेरि यसलाई चाहिँ नि टेकअप गरेको हुँ। र गरिसकेपछि मलाई त्यसमा कुनै पछुतो अथवा गुनासो रहेन। मैले जहाँ जहाँ मैले यसरी चाहिँ नि, जस्तै म एउटा चाहिँ नि ट्र्याकमा कहिले गाउँदिनँ, जहिले पनि एउटा सानै केही एउटा वाद्यवादक लिएर भए पनि मैले गीत चाहिँ जहिले पनि लाइभमै मैले प्रस्तुत गर्ने गरेको छु। त्यसमा पनि सबै साथीहरूले मलाई सहयोग गरेका छन् र मैले जहाँसम्म पुग्छु म यसलाई यसरी नै लिएर जान्छु र जे गरिरहेको छु मलाई त्यसमा म आनन्द छु।
तपाईँको जीवनमा धेरैवटा सोलो कन्सर्टहरू गर्नुभयो, यो आजको पनि एक प्रकारको बृहत नै सोलो कन्सर्ट थियो, खचाखच दर्शकहरू आएका थिए। यो आजको प्रस्तुतिलाई तपाईँले आफ्नो जीवनमा कुन रूपमा लिनुहुन्छ? कतिको सफलता असफलता के लिनुहुन्छ आजको लागि?
यस प्रकारको स्कुलहरूको लागि कार्यक्रम भनेर हाम्रो आफ्नो देशमा भन्दा बाहेक संसारको कुनै पनि ठाउँमा गइएको थिएन र यो मेरो पहिलो पटक हो। हङकङका दाजुभाइहरूले एउटा सम्झना गरेर यो मान्छेलाई बोलाउनुपर्छ, उहाँहरूले कस्तो सोच राखेर बोलाउनु भयो, जबकि रक सिङ्गर्सहरू एक से एक सिङ्गर्सहरू छन् भए तापनि मलाई बोलाउनु भयो र त्यसको लागि चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो माहौलमा केटाकेटीहरू नाचिरहेको ठाउँमा आएर मैले गाउनु पाउँदाखेरि मलाई एउटा एक प्रकारको अझ स्फूर्ति महसुस भएको छ। र आजको श्रोताहरू पनि यति भला नि हुन त सबैजनाका छोराछोरी थिए होला नि, त्यहाँ कसैका नाति नातिना थिए होला, के अरे उहाँहरूकै लागि पनि सबैजना मन्त्रमुग्ध भएर बस्नु भएको थियो र त्यो चाहिँ मेरो लागि सबभन्दा खुसीको कुरो हो।
हाम्रो यो आवाजहरू संसारका विभिन्न ठाउँहरूमा सुनिने, विशेष गरी धरानमा पनि सुनिने, विजयपुर एफएम मार्फत पनि सुनिने भएको हुनाले पूर्वाञ्चलतिरका दर्शकहरू, श्रोताहरूलाई केही सन्देश दिइदिनुहोस् न त। नेपालदेखि टाढा आउनु भएको छ, हङकङदेखि भन्दा अर्कै सुनिन्छ कि कतै?
त्यसो त के सुनिन्थ्यो र, यहाँ पनि वरिपरि सबै पूर्वकै साथीभाइले घेरिरहेछन्, त्यसमा कुनै आपत्तिजनक कुरो छैन। तर पूर्व हुनु या पश्चिम हुनु जति पनि यो रेडियो सुनेर बसिरहनु भएको छ, मलाई लाग्छ विजयपुर रेडियो जसले एफएम जसले सुन्नु भएको छ उहाँहरू सबैलाई मेरो चाहिँ नि सबैभन्दा पहिला नमस्कार भन्नु। दसैँ आइरहेछ, दसैँको पनि शुभकामना भन्न व्यक्त गर्न चाहन्छु। र सबैले गीत सङ्गीतलाई हृदयदेखि माया गरिदिए कति राम्रो हुन्थ्यो। सधैँ सधैँ त्यो सधैँ त्यसले नचाउँछ मात्रै नसोचेर ए यसमा केही व्यथा पनि छ कि गाथा पनि छ कि भनेर यसो बुझिदिए अलिकति हामीलाई अलिकति रहर हाम्रो अझ बढेर जान्थ्यो कि भन्ने ठुलो जिज्ञासा चाहिँ छ।
हामीलाई समय प्रदान गर्नुभएकोमा दीप श्रेष्ठ गायकज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।